पृथ्वीनारायण शाहले यो सबै जितेपछि पछि घले राजालाई त पछि हराएको नि, उसको बाबुहरूलाई पनि मित लाउनुपर्छ भनिकन मारेको रहेछ। त्यो निमानी खोलामा मित लाएर जे भएको बलौटामा हतियारहरू लुकाएर राखेका रे, आफूहरू चाहिँ र टपरीमा दुलो बनाएर रक्सी हाल्ने रे, हाल्यो कि भुइँमा चुहिहाल्थ्यो, उनीहरू त खालि टपरी मात्रै टिपेर मुखमा लाउने। अनि घले राजाहरूलाई चाहिँ र चाँदी र सुनको कचौरामा रक्सी खुवाएको, अनि मातेर लट्ठ भएपछि अनि मारेको। त्यसै भएर त्यो निमानी खोलाको पानी घलेहरूले खाँदैन।
अहिले पनि खाँदैन?
बारपाक, बारपाक, बारपाकका घलेहरू सङ्गमर्मर जस्तोको ठुलो ढुङ्गा छ, त्यो ढुङ्गामा त्यो घले राजाले यसरी दुई हातले यसरी गरेको बाबु ठ्याप्पै रगतको ट्याक्क अहिले रगत बगे जस्तो निशाना थियो त्यो हामीले गएर हेरे बेलामा।
ए बारपाक अहिले पनि छ?
अहिले पछि त्यो बारपाकको राजकुमार आमाले जन्माएर पछि 18-19 वर्षको भएपछि फेरि खार भन्ज्याङमा आइकन त्यहाँ राखेर त्यहाँ पनि उनले नसकेको, त्यो क्षेत्री राजाहरूले घलेहरूलाई जित्दै नसकेको। अनि जे भएको मगरहरूलाई ल्याएर अनिखेरि मगर र गुरुङलाई लडाएर जितेपछि अनि त्यहाँ जानुभयो भने थर जति सबै मगर छ, जात के हो भने गुरुङ भन्छ। 812 पेजको इतिहास लेखेको छु, फेरि 575 पेजको मैले वेद लेखेको छु। गौतम बुद्ध त हिजो अस्ति भएको, त्यो कुरो नवबुद्ध भनिकन जन्मेको त्यो जमानामा, त्यो यहाँको जति जनजातिहरू छन् ती नवबुद्धका सन्तान।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग भद्रकुमारी घले आमा हाम्रो साथमा हुनुहुन्छ। आमा, यहाँलाई हार्दिक स्वागत छ PNP खबर.com मा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु बाबु।
कस्तो रह्यो यहाँको चाडबाड?
चाडबाड भनेको रमाइलो नै हुन्छ नै, तर म मान्दिनँ।
रमाइलो नै हुन्छ है।
मेरो भाइ स्वर्गवास भएदेखि मैले मानेको छैन तिहारमा।
दसैँ तिहार मान्नु भएको छैन?
हजुर,
के भएको थियो र भाइलाई?
लक्ष्मी पूजाको दिनै स्वर्गवास भएको एउटै भाइ बनारसमा, म पनि पढ्ने ऊ पनि पढ्ने, त्यसो भएको हुनाले लक्ष्मी पूजाको दिन भाइ भएको हुनाले म त्यति मान्दिनँ तिहारलाई।
एउटा मात्रै भाइ हुनुहुन्थ्यो?
एउटा मात्रै भाइ।
अब आफूले नमाने पनि जस्तो चाडबाड त वरपर होइन, छरछिमेक सबै देखिन्छ नि, राष्ट्रले मानेको।
खैर सबैले राष्ट्रले मानेको, राष्ट्रको मानेको।
के भिन्नता के छ अहिले र होइन त्यति बेला हजुरहरूको पालामा अथवा हजुरहरूको त्यो जवानी उमेरमा मान्ने चाडबाडमा?
अब त्यस्तोको लागि त अहिलेको अब आधुनिकरण भएको छ, जस्तै जन्मदिनमा अहिले केक नभई हुँदैन होइन, पहिले त्यस्तो थिएन। एउटा बाहुन ल्यायो यसो एउटा गौदान गरिदियो भने धुमधाम भयो, जन्मदिन धुमधाम मनाइयो, त्यस्तो थियो चलन। अब जसरी समय परिवर्तन भइरहेछ बाबु, त्यसरी मान्छेमा एउटा चाडबाड परम्पराहरू घरको रीतिरिवाजहरूमा पनि त्यसको असर त पर्ने नै भयो।
हजुर।
परिवर्तनको नयाँ जति आधुनिकरण हुँदै गएको छ, विश्वकरण हुँदै गएको छ, त्यसरी विश्वकरणको असर पर्दै जान्छ। हामी पिछडिएको देशमा भए तापनि त्यसको नि असर परिरहन्छ। र अहिले नेपालमा नै कति आकाश र पतालको परिवर्तन भइरहेको तपाईँ हामी देखिरहेका छौँ। र एउटा जन्मदिन मनाउँदा पनि कसरी मनाउँछ, भातखुवाई मनाउँदा पनि कसरी मनाउँछ, बिहा बटुलको यसो शुभ अवसर पनि कसरी मनाउँछ भने अब भाइ तिहार र झन् दसैँमा त असर नपर्ने भन्ने त छँदै छैन, पर्छन् नै। त्यही अनुसारले सबैजना मनाइराखेको छ। अब
अहिले जस्तो देखावटीको लागि पनि अहिलेको चाडबाडमा चाहिँ मान्छेले होइन ऋण गरेर भए पनि होइन अथवा भ्रष्टाचार गरेर भए पनि चाडबाड चाहिँ धुमधामसँग मनाउने गरेका छन् होइन। अब त्यति बेला चाहिँ यसरी भनौँ न गाउँघर थियो त्यति बेला त अब देखाउने सामाजिक सञ्जालमा फोटोहरू हाल्ने गरिँदैन थियो होइन। अहिलेको जस्तै धुमधाम गरेर होइन नयाँ लुगा नयाँ अब खसी काट्नै पर्ने होइन, नयाँ लुगा गर्नै पर्ने, घर झिलिमिली पार्नै पर्ने, त्यस्तो त्यो होडबाजी हुन्थ्यो?
नै त्यस्तोको लागि चाहिँ त जस्तै नेपाल के थियो, हाम्रो नेपालको चलन चाहिँ के भनेदेखि दसैँ र तिहार भनेको नयाँ लुगा लाउने, मिठो खाने। मिठो भनेको के भन्दा मासु भात
मासु
खाने।
अरू बेला खान नपाउने होइन?
त्यो सालभरमा कुनै पनि यस्तो तिहार आउँदैन जो दसैँ र तिहारको आउँछ। सेलरोटी त्यो तिहारमा सेलरोटी खाने आदि आदि, मासु दसैँमा मासु र भात खाने, टिका लाउने, एक दुस्राको घरमा जाने, भेटघाट गर्ने, त्यस्तो त्यस प्रकारको अरू चाड चाहिँ छैन, अरू चाड थिएन। दसैँ नै एउटा त्यस्तो थियो, नेपालीले नयाँ लुगा लाउने, मिठो, सबभन्दा मिठो आफ्नो घरमा भएको सबै चिज खर्च गरेर मिठो खाने चाड नै दसैँ र तिहार हो। र त्यस कारणले अहिले बरु मान्नु छोडिसके, त्यो बेलाका मान्छेहरूले दसैँ र चाडलाई धेरै आफ्नै तरिकाले धेरै मान्ने, धेरै आदर गर्ने त्यो चाडमा दसैँ तिहार पर्छन्। उनीहरूले सालभरदेखिको महहरू साँची राखेको हुन्थ्यो, घिउहरू साँची राखेको हुन्थ्यो, सबै राम्रो चामलहरू चाहिँ र यो दसैँ र तिहारमा खानुपर्छ भनेर उनीहरूले राखेको हुन्थ्यो। आफ्नो रोपेको खेतको पनि मोटो चामलहरू चाहिँ अघि पछि खाएर दसैँको दिन चाहिँ मसिनो चामलहरू यदि रोपेको छ भने त्यो साँचेर राख्ने, घिउ साँचेर राख्ने, मह साँचेर राख्ने। अब त्यो बेलाको गुलियो भनेको त मह नै हो भने यस्ता चिजहरू राम्रोसँग राखेर दसैँ तिहारको लागि अघि पछि लुगा फेर्दैनथे, खालि दसैँ र तिहारमा मात्रै फेर्ने लुगा फाटा भनेको।
नयाँ लुगा। तपाईँले त्यो बेलाको गुलियो भनेको मह नै हो भन्नुभयो, त्यति बेला चिनी पाइँदैन थियो?
मह चिनी पाइन्थ्यो, गुड पाइन्थ्यो, चिनी पाइन्थ्यो, त्यसलाई त पैसै हाल्नु पर्यो, पैसा खर्च गर्नु पर्यो।
ए, किन्नु पऱ्यो नि।
फेरि अहिलेको जस्तो बजार यसरी बाटो घाटो भएको थिएन नि नानी। त्यो बेलामा त जहाँ अब उहाँ जुम्ला बसेको मान्छेले काठमाडौँमा आउनु पर्थ्यो चिनी किन्नु, या वीरगन्ज पुग्नु पर्थ्यो, या जनकपुर पुग्नु पर्थ्यो, या नेपालगञ्ज झर्नु पर्थ्यो चिनी किन्नलाई भने त्यस्तो कठिन थियो त्यो।
ए,
त्यस बेलाको सबै फेरि पैदल हिँड्नुपर्ने, यातायातको कुनै सुविधा थिएन। म 2003 सालमा आउँदा पनि 9 दिन लाएर मेरो घरबाट यहाँ 3 सालमा कन्या पाठशाला नेपाल सरकारले खुलाएको, त्यो कन्याशालामा भर्ना हुनलाई पढ्नलाई आउँदाखेरि 5जना भरिया लाएर पैदल बाटो आएको, जनकपुर अञ्चल सिन्धुली जिल्लाबाट पैदल 5जना भरिया लिएर म आएको। साँगामा निस्केर मैले पहिलोचोटि भातगाउँ हेर्दाखेरि आम्मै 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 के विधि ढुङ्गा थुपारेको, मैले त त्यो घरै घरलाई त ढुङ्गा थुपारेको सम्झेछु।
काठमाडौँ। ए, त्यो साँगाको भन्ज्याङबाट हेर्दा
पछि साँगाबाट हेर्दा पछि आउँदा त त्यो त सहरको थुप्रो पो रहेछ, घरमाथि घर बनेको भनेदेखि
त्यति बेला पनि गुजुमुच्चो थियो भक्तपुर।
नै कच्चा यो एरियामा अहिले यो बस्नु चाहिँ म यही एरियामा आएँ। मेरो सानीमा र ठुली आमा बस्थे पर पुतली सडकनेर। अनि आउँदाखेरि त्यो बेलामा पिच रोड चाहिँ थिएन, इँटाको खरन्जा ओछ्याएको अनि काँचो इँटको दोहोरो लाइन थियो, सानो सडक थोरो सानो काँचो इँटको, अनि कुनै कुनै घर चाहिँ र परालले छाएको घरहरू त्यो लाइनमा
ए, परालले छाएको घरहरू पुतली सडकमा?
लाइनमा त्यस्तो थियो। यस्तो ठुल्ठुला घर त कहाँ हेर्न पाउनु, उही सिंह दरबार राणा शाहहरूको दरबार मात्रै हुन्थ्यो। सहरमा चाहिँ र त्यस्तै असन इन्द्रचोकमा चाहिँ अचेल जस्तो घर छ त्यस्तै घरमाथि घर थियो, त्यस्तै इँटाको
इँटाको घरहरू थियो। त्यति अब मैले सुनेको नि, जस्तो त्यति बेला चाहिँ सालभरिमा मासु खाने दिन भनेको दसैँमा मात्रै हुन्थ्यो अरे क्या, कतिको?
हो। दसैँ तिहार हुन त सस्तो त सस्तो बाबु, एक पैसा फ्याँक्यो एउटा अन्डा आउने, 1 रुपियाँ फ्याँक्यो एउटा भाले पाउने, 5 रुपियाँमा एउटा खसी पाउने।
तर नखाने नि त साँझ।
तर त्यो 5 रुपियाँको 5 रुपियाँ कमाउनै 5 वर्ष लाग्ने नि त।
ए, 5 रुपियाँ कमाउन 5 वर्ष।
अनि के त, एक पैसा कमाउनुलाई कति गाह्रो। त्यसरी कमाउने ठाउँ पनि नभएको नि।
होइन, घरमै पाले पनि त्यसरी खाँदैन थियो नि।
किन्ने मान्छे कोही आउँदैन थिए, कसैको पासमा पैसै हुँदैन थियो। आफूलाई चाहिएको चिज आफैले जो गरिहाल्ने, आफूलाई खसी खानु मन लागेको छ भने खसी पाल्ने, कुखुरा खानु मन लागेको छ भने कुखुरा पाल्ने, अन्डा खानु मन लागेको छ भने अन्डा पार्ने, कुखुरा पाल्ने, त्यस्तो चलन थियो। सबै घर घरमा जसलाई जे खानु मन लाग्यो, अमिलो अचार खाने हो भने निबुवा रोप्यो त्यही अमिलो निचोऱ्यो खायो। त्यसरी किनमिल गर्ने चाहिँ होइन, बरु साटासाट गर्ने। मेरो चुक छ लु त चामलसँग साट्छस् भने साट भनेर साटासाट चाहिँ गर्ने। रामेछापदेखिको खाँडीको लुगाहरू आउँथ्यो हाम्रो सिन्धुलीमा, अनिखेरि उनीहरूले धान लिएर जाने, खाडीको लुगामा साटेर धान लिएर जाने लुगा।
रामेछापबाट चाहिँ लुगा आउँथ्यो सिन्धुली,
रामेछापमा त घर घरै कर्का चर्का, त्यहाँ रामेछापको जमिनमा कपास रोप्थ्यो, कपास हुने त्यस्तो धेरै ठाउँ छ कपास रोपेर त्यो बेलामा जर्ने।
कपास रोप्थे। ए
धेरैजसो अब यो जङ्गलको भ्याङ्ग्रे सिस्नु हुँदैन, त्यसैको लोक्तो झिक्ने, केराको लोक्तो झिकेर त्यसैको लुगा लाउने नेपालीहरू धेरैजसो बाहिरबाट आउँदैन थियो। अनि सिमल झोले खास्टो भन्थ्यो, सिमीको रङमा पातको रङमा त्यो सेतो लुगा खाँडी डुबाएर रङ्गाएर अनिखेरि अर्को काफलको बोक्रा सोक्राको चाहिँ र फेरि यसरी झ्याप झ्याप बुट्टा राख्ने, राखेर त्यसलाई चाहिँ सिमल झोले खास्टो भन्थ्यो।
डुबाएर होइन? ए काफ
त्यो खुब बयान चल्ने।
अहिले त लोप भयो होला, पाइन्छ त्यो? अलिअलि मेसिनले बनाएको छ, अलिअलि देखिन्छ।
अचेल हराइसक्यो। अझ गुरुङनीहरूले लाउँछ नि त्यो मुमिया मार्किन भनिकन मसिनो टिकटिके, मसिनो टिकटिक टिकटिक कोदोको गेडा जस्तो बुट्टा भएको त्यसलाई चाहिँ मुमिया मार्किन भन्थ्यो। त्यो मार्किनको गुन्यु लाउने सबै त्यो सबै आफ्नै गाउँघरमा बनेकै चिजहरू यसरी लाएर बस्थ्यो बाबु त्यो बेलामा।
है। तपाईँ सिन्धुलीको मान्छे होइन, त्यहाँ सिन्धुलीमा नि एउटा ऐतिहासिक ठाउँ छ सिन्धुली गढी। त्यो सिन्धुली गढीमा चाहिँ बङ्सु गुरुङका र बङ्सु गुरुङसहित चाहिँ त्यति बेला अङ्ग्रेज फौजसँग लडेका रहेछन् कि 1600 अङ्ग्रेज फौजलाई चाहिँ त्यहाँ केही को सङ्ख्यामा भएका मान्छेहरूले लडेका रहेछन्। त्यो इतिहासको बारेमा थाहा छ तपाईँलाई, जानकारी छ आमा?
खैर इतिहासको बारेमा त थाहा छ होइन।
हजुर, सिन्धुलीकै मान्छे भएको।
यो पृथ्वीनारायण शाहले यो कान्तिपुर, ललितपुर, भक्तपुर, किर्तिपुर ल्याएको थिएन त्यो बेलामा बाबु, सिन्धुलीको लडाइँ भएको बेलामा।
हजुर, त्यो बेलामा। अँ
अनिखेरि यहाँ अलि मल्ल राजाहरूले राज गरेको यो तिन राजमा भक्तपुर, ललितपुर, कान्तिपुरमा चाहिँ मल्ल राजाहरू अलिकति विकसित दिमाग भएका उनीहरूले अङ्ग्रेजलाई भनेछ यसरी यहाँ अब त्यो मुस्लिम हमला भएपछि अङ्ग्रेजहरूले लिएपछि अनि ती त्यहाँका रजौटाहरू यता सरेको त हो नि पहाडतिर।
अँ
अनि आउँदाखेरि यस्तै यसरी आउने भएछ भनेर अनि पृथ्वीनारायण शाहले उहाँ चन्द्रगिरीमा पडाउ डालेर बसेको यो लिनलाई भनेर अनि थाहा पाउनु भएछ, उहाँलाई खबर गरेछ यस्तो यस्तो। त्यसो भएपछि लु भनेर अनिखेरि त्यहाँ ललितपुर कान्तिपुरलाई हमला नगरेर त्यही पल्टनै लिएर गएर अनिखेरि सिन्धुलीमा अङ्ग्रेजलाई धपाएको।
अँ
र पञ्चायती व्यवस्थामा 2018 सालमा सदरमुकाम तल सिन्धुली माडी भन्ने ठाउँ छ, गढी भनेको माथि अनि माडी भनेको तल।
बजार छ माडी भनेको तल,
मेरो आमा झगडा गर्दाखेरि हामीलाई डोकोमा बुकाएर लिएर जान्थे। अनि त्यो सिन्धुली गढीमा चाहिँ र सदरमुकाम त्यही थियो सिन्धुली गढीमा पहिला, तल माडीमा थिएन।
पहिला माथि।
पछि पञ्चायती व्यवस्था सुरु हुने बेलामा चाहिँ र माडीमा अफिसहरू सार्यो, कर्मचारीहरू माडीमा बस्यो अनि त्यहाँबाट सुरु भयो। त्यो बेलामा त्यो तल माडीमा त्यो तोपहरू अङ्ग्रेजहरूले छोडेर गएको जहाँ तहीँ यसै लडिरहेको बाबु। पञ्चायती व्यवस्था भएपछि अनि राजा महेन्द्रले वा यति ठुल्ठुलो तोप यहाँदेखिको ऊ पर पर तक पुग्ने ठुल्ठुलो तोपहरू पनि थियो, मसिनो त्यो यसो गुडाउने पनि त्यस्तो जहाँ तहीँ छरिएको थियो सिन्धुली माडीको तल जमिनमा।
तल समथलमा।
त्यो उनीहरूले केही लिएर गएन, जति सामान ल्याएको थियो सबै छिरिपृष्ठ छोडेर गएको। किनभने त्यो बेलाको वातावरण अब भुसुना बेसरी लाग्ने त्यो चुरेको जङ्गलमा हगि, अहिले पनि चुरेको जङ्गलमा त्यस्तो भुसुना लाग्छ, जुगा लाग्ने, सिस्नुको घारी हुने।
अँ
त्यो अङ्ग्रेजहरूलाई त भन्थ्यो अरे नेपालमा त किरा पनि लड्ने, फटेङ्ग्रा पनि लड्ने, घाँसपात पनि लड्ने, यो कस्तो देश हो यो, मान्छे पनि लड्ने भनेर भन्थ्यो अरे। त्यस्तो ठाउँमा एकैचोटि ढुङ्गा थुपारेर गोली सोली त कम नि, कम भएको हुनाले पृथ्वीनारायण शाहले एकैचोटि जब उनीहरूले तल माडीमा आएर पहाड चढ्न थाले अनि एकैचोटि ढुङ्गा मुढा मान्छे गोली जे जे छ सबैले एकैचोटि हमला गरेपछि त तब भागरे भाग भएर उनीहरू गएछन् अङ्ग्रेजहरू, भागेर सब सामान छोडेर।
माथिबाट। मैले यो प्रसङ्ग किन उठाएँ भने आज कार्तिक 24 गते होइन, त्यहाँ चाहिँ कार्तिक 24 गते नै त्यो चाहिँ विजय उत्सवको रूपमा चाहिँ सिन्धुलीगढीमा मनाइँदो रहेछ।
अच्छा,
एउटा प्रसङ्ग त्यो कारणले उठाएँ, आज संयोगले कार्तिक 24 गते नै परेको छ।
अच्छा,
र अर्को चाहिँ वंशु गुरुङको नाम चाहिँ मैले पहिलोपटक सुनेँ कि अब इतिहास त्यति अब हामी इतिहासको विद्यार्थी नभएको पनि होला,
हजुर। इतिहासमा नेपाली युद्धको इतिहासमा झागर गुरुङ, वंश गुरुङको धेरै नाम छ बाबु, धेरै नाम छ।
धेरै नाम छ। तर बाहिर यसो प्रतिमाहरू होइन त्यो ऊहरू हेर्दाखेरि चाहिँ अलि भक्ति थापा होइन अरू अरू कसको चाहिँ नाम आउँछ होइन, वंशु गुरुङहरूको होइन विषय नगर्सीहरूको चाहिँ नाम आउँदैन। जनजातिहरूलाई विभेद चाहिँ त्यही बेलादेखि नै गरेको हो कि भन्ने मात्रै मेरो आशंका है।
होइन, विभेद त त्यही बेलादेखि गरेको हो, तर के भने गुरुङहरूमा त्यस प्रकारको आफ्नो आफ्नो जाति छ नि, त्यो जातिले केही गर्नुपर्छ। र मगरहरू चाहिँ ठकुरीहरूको सङ्गतमा लागेको, पहिलेदेखि लागेको हुनाले उनीहरू चतुरा छन्, गर्छ मगरहरू, राईहरू यस्ता।
ए मगरहरू।
अब गुरुङहरू चाहिँ र पछि पृथ्वीनारायण शाहले यो सबै जितेपछि पछि घले राजालाई त पछि हराएको नि, यो के भन्छ उसको गोर्खामा घले राजा थिए। गोर्खा सदरमुकाममा अहिलेको गोर्खामा, गोर्खा राज्यमा उनीहरू बसे तापनि त्यो दिन कस्तो मलाई नाम आएन त्यो घलेहरूको गाउँ बसेको, त्यहाँ घलेहरूको राज्य सकेन उनीहरूले। पछि ती बाजेहरूलाई त्यसको बाबुहरूलाई जितेपछि एउटा रानी गर्भवती रहेछ अरे, त्यो गर्भवती रानीलाई छाडिदिएर अनि मनाङ गएछन्। मनाङमा बसेपछि एउटा छोरा पाएछ अरे। अनि त्यो राजाको छोरा भयो तापनि बहादुर रहेछ। त्यहाँ रूपाकोट र सुलीकोट भन्ने दुईवटा डाँडा छ खार भन्ज्याङमा, त्यो दुईवटा डाँडामा खुट्टा राखेर एक धार्नीको त धनुष रे, एक धार्नी फलामको धनुष, काँड कतिको होला, त्यो सबै उसको गोर्खाको डाँडा डाँडा त्यो शाहहरूको गाई भैँसी कुखुरा सबै मारिदिने अरे त्यो राजकुमारले। अनि त्यहाँ एउटा त्यो रूपाकोट सोलीको कोटको बिचमा अहिले पनि छ, त्यहाँ एउटा तलाउ बनाएको छ। त्यो लडाइँ गर्दाखेरि अरूमा त विष हालेर मार्ने त्यो बेलामा त खोलामा, अनि त्यस्तो पर्छ भनेर त्यो लडाइँको बेलामा बनाएको अरे त्यो। अनि त्यहाँ घले राजा पछि आएपछि लडेछ फेरि, अनि त्यसलाई पनि त्यस्तै गरिकन उसको बाबुहरूलाई पनि मित लाउनुपर्छ भनिकन मारेको रहेछ। त्यसै भएर त्यो निमानी खोलाको पानी घलेहरूले खाँदैन।
अहिले पनि खाँदैन?
बारपाक, बारपाकका घलेहरू।
ए बारपाक।
अनि त्यो निमानी घले घलेको ठुलो गाउँ छ बारपाक भन्ने। अनि त्यो निमानी खोला त्यहाँ आउँछ, त्यो निमानी खोलामा मित लाएर जे भएको बलौटामा हतियारहरू लुकाएर राखेका अरे।
ए मित लाउन भनेर बोलाएर
अनि मित लाउनु भन्ने बोलाएको। अनिखेर त आफूहरू चाहिँ र टपरीमा दुलो बनाएर रक्सी हाल्ने अरे, हाल्यो कि भुइँमा चुहिहाल्थ्यो, उनीहरू त खालि टपरी मात्रै टिपेर मुखमा लाउने। अनि घले राजाहरूलाई चाहिँ र चाँदी र सुनको कचौरामा रक्सी खुवाएको, अनि मातेर लट्ठ भएपछि अनि मारेको। अनि त्यो बारपाक जाने डाँडामा एउटा सङ्गमर्मर जस्तोको ठुलो ढुङ्गा छ, त्यो ढुङ्गामा त्यो घले राजाले यसरी दुई हातले यसरी गरेको बाबु ठ्याप्पै रगतको ट्याक्क अहिले रगत बगे जस्तो निशाना थियो त्यो हामीले गएर हेरे बेलामा।
अहिले पनि छ?
अहिले मैले देखेको, अब अहिले छ कि छैन त्यो भन्न सकिँदैन। र म गएको बेलामा चाहिँ मलाई अध्यक्ष बनाएर अहिलेको रेशम गुरुङ चाहिँ र त्यो बेलामा युवा विद्यार्थी सङ्गठनको अध्यक्ष थियो। अनि मलाई त्यो बारपाकमा यिनीहरूको साधारण सभाको बैठक थियो, अनि त्यसको प्रमुख अतिथि बनाएर मलाई लिएर गएको थियो। अनि त्यतैबाट म धार्केको लेख हुँदै अनि गुम्दा भन्ने ठाउँमा गएँ। त्यहाँपछि बाटो अनि खार भन्ज्याङ निस्किएर अनि पछि त्यो बारपाकको राजकुमार आमाले जन्माएर पछि 18-19 वर्षको भएपछि फेरि खार भन्ज्याङमा आइकन त्यहाँ राखेर त्यहाँ पनि उनले नसकेको, त्यो छेत्री राजाहरूले घलेहरूलाई जित्दै नसकेको। अनि जे भएको मगरहरूलाई ल्याएर अनिखेरि मगर र गुरुङलाई लडाएर जितेपछि अनि त्यहाँ जानुभयो भने थर जति सबै मगर छ, जात के हो भने गुरुङ भन्छ।
ए, थर जति सबै मगर?
मगरको सबै।
ए।
अहिले मगरको जो थरहरू छ त्यहाँको गुरुङहरूको, खार भन्ज्याङको छेउछाउको गुरुङहरूको सबै थरहरू मगरको थर छ। मगरहरूलाई गुरुङ बनाइदिएको अरे।
तर पनि मेरो कन्सर्न कहाँ हो भने अब इतिहासमा त्यसरी झुक्काएर मारिएको भए पनि राष्ट्र एकीकरणको समयमा त पृथ्वीनारायण शाहलाई थुप्रै जनजाति योद्धाहरूले पनि साथ दिएको रहेछ, तर उनीहरूको नाम चाहिँ कहिले पनि सम्झिँदैन, उनीहरूको नाममा कुनै त्यस्तो जयन्तीहरू पनि मनाइँदैन, उनीहरूको प्रतिमा पनि म कति ठाउँमा गएँ त्यस्तो स्थापनाहरू गरिएको छैन। अब होला बारपाकमा स्थापना गरिएको अर्को ठाउँ होला होइन, तर अन्त त्यति धेरै प्रशंसा गरिएको देखिन्न के।
गरेको छैन। त्यो के भनेदेखि अहिले बाबु मैले नेपालको जनजातिको इतिहास लेखेको छु।
ए, तपाईँले?
मैले 575 पेजको छ।
वा।
हाम्रो गुरुङ भाषामा विधा त्यो वेदलाई के भन्छ अनि इतिहासलाई हेरता भन्छ। 812 पेजको इतिहास लेखेको छु। अनिखेरि 575 पेजको मैले वेद लेखेको छु। अनिखेरि यो गौतम बुद्ध त हिजो अस्ति भएको, त्यो कुरो नवबुद्ध भनिकन जन्मेको त्यो जमानामा त्यो यहाँको जति जनजातिहरू छन् ती नवबुद्धका सन्तान। पहिले 5वटा बुद्ध हुँदो रहेछ, त्यहाँबाट 9वटा बुद्ध हुन्छ, त्यहाँबाट 12 बुद्ध हुन्छ।
ए।
त्यसरी तरेली तरेली भएर आएको हुनाले अनि कुन चाहिँ बुद्धको पालामा कस्तो कस्तो परिस्थिति भयो भनेर त्यो मैले इतिहास पनि लेखिराखेको छु। किनभने पछि त बिर्सिन्छु, अहिले त सक्दिनँ मैले लेख्नु। अनि जुन बेलामा मैले 301वटा घ्याब्रिङ र पोजु भनिकन दुईवटा गुरुहरू छ गुरुङहरूको, तिनले कण्ठस्थ राखेको वेद, तिनका छोरा एउटा लाहुर गइकन पेन्सन भएर आएपछि अनिखेरि त्यसले लेखेको छ 350 पेजमा केरलो भनिकन सृष्टि भनेर। अनि त्यो सृष्टि भन्ने पुस्तक म 36 सालपछि 45 सालतिर राज्य मन्त्री भएर अनि उहाँ गएको थिएँ, तिनीहरूलाई मैले जमिन दिलाएको थिएँ। अनि लाल पूर्जा झिक्नु सकेन भनेर फेरि मलाई बोलाएर अनि त्यो बेलामा लालकाजी गुरुङ थियो। पहिले चाहिँ त जमिन दिलाएको बेलामा एउटा राई हुनु अञ्चलाधीश, त्यो बेलामा चाहिँ र लालकाजी गुरुङ थियो अञ्चलाधीश, उसलाई गइकन भनिकन लाल पूर्जा दिलाइदिएको। अनि त्यही बेलामा मैले त्यो केरलो भन्ने 10 प्रति एउटाको 100को दरले लिएर आएँ। 10 प्रति ल्याएर 3 प्रति चाहिँ आफूलाई राखी छोडेको छु। अनि 3 प्रतिमा 1 प्रति चाहिँ हिजो अस्ति एउटा केटाले लिएर गयो, गुरुङ केटाले, 2 प्रति मसँग छ, अरू चाहिँ मैले बाँडिदिएँ, यताउति बाँडिदिएँ। त्यो त धेरै महत्त्वपूर्ण हो नि। आज त मैले जम्मा 3000 प्रति छपाएकोमा 1000 प्रति केन्द्रीय अफिसमा पठाइदिएँ, 1000 प्रति यता तमु बौद्धमा पठाएँ। ईर्ष्या पो गर्ने, ए यो पूर्वको गुरुङको छोरीले वेद लेख्ने, इतिहास लेख्ने, हामीले पो लेख्नुपर्छ त, त्यस्तो भावना पो ल्याउने।
फरक छ र पूर्व र मतलब यता पश्चिमको गुरुङहरूको
अब पश्चिमको गुरुङ भाषा सासा लुवाई खुवाई सबै आउँछ, थाहा छ बाबु। पूर्वको गुरुङहरूलाई थाहा छैन, भाषा आउँदैन, भाषा बोल्दैन, लुवाई खुवाई पनि त्यही कछर सछर चाहिँ छ, गुन्यौँ छ, हगि चुमी झोले पछ्यौरा चाहिँ ओढ्छ, तर अरू लुवाई खुवाई छैन नि, घेल्याक सेल्याक लाउने चलन छैन पूर्वतिर।
भाषा? जस्तो पृथ्वीनारायण शाहकै पालामा एकीकरण गर्ने क्रममै चाहिँ अब पश्चिमका गुरुङहरू पूर्वमा बसाइसरेको हो।
पूर्व लडाइँ गर्दै जाँदाखेरि सबै त्यो कबिला कबिला थियो नि पहिले त, एउटा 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 गाउँ, एउटा एउटा डाँडा, एउटा एउटा राज्य, अलिकति यसो सक्ने दुई चारजनालाई हाँक्न सक्नेलाई राजा भइहाल्ने ऊ ट्याक्क त्यहाँको त्यस्तो कबिला सानो सानो।
ए, अहिलेको टोले डन जस्तो।
अनि त्यो हुल छुटेर अनि गएको, अब गण्डकीको छेउछाउमा बस्ने गुरुङ भए, तामाकोसीको छेउछाउमा बस्ने तामाङ भए, अनि त्यस्तो गरिकन ठाउँको नाममा, नदीको नाममा त्यसरी उहिलेको आदिवासीहरू
ए, गण्डकीको छेउछाउमा बस्ने भएर गुरुङ भएको? ए।
भने त्यसरी उनीहरूले आफ्नो जातिहरूको नाम राखेको छ, ठाउँहरूको नाम राखेको छ, छुट्याएको छ, त्यस्तो पहिले चलन। तर एउटै कुरो पृथ्वीनारायण शाह चाहिँ र साह्रै अध्ययनशील, गहिरो बुद्धि भएको र धेरै बुद्धिशाली, विशाल दिल भएको मान्छे। उहाँले कहिले पनि यो आम नेपालको जनजातिहरूको परम्परा, चल्ती चलन, संस्कार, पोसाक, धर्ममा हस्तक्षेप गरेन। अहिले नेपालको नेवारहरूको पृथ्वीनारायण शाहले हस्तक्षेप गरे भए त्यो बस्थ्यो त बाबु। त्यो अनेकको के नचाउने के नचाउने कति छ कति क्वाटी खाने पनि यिनीहरूकै चलन छ, त्यो त्यस्तो चलनहरू छ। त्यस्तो उनीहरूले त्यस्तो चलनलाई बरु आफूले मानेर गए, उनीहरूलाई नमान भनेन।
जात्रै कति छ कति छ नि।
उनीहरूको कहिले पनि त्यसलाई खण्डित गर्नु उहाँले चाहनु भएन। यो देशको नेपाल राष्ट्रको उनीहरू त बाहिरबाट आएका, इन्डियाबाट आएको मान्छे भनेदेखि यो आफ्नो यो उसलाई कहिले खण्डित गर्न चाहनु भएन उहाँले। त्यसै भएर पृथ्वीनारायण शाहलाई मान्छन् नि सबैले।
अब 3 सालमा काठमाडौँ छिर्नु भएको भन्नुभयो होइन, अब साँगा भन्ज्याङबाट भातगाउँ देख्दाखेरि म आत्तिएको थिएँ पनि भन्नुभयो। त्यति बेला चाहिँ त्यो ढाका टोपीको प्रचलन कस्तो थियो? मलाई यो विषयमा चाहिँ अलिकति जानकारी चाहियो।
कसैले लाउँदैन थियो त्यो बेलामा, लाउनु त टोपी चाहिँ लाउने, जेको पनि टोपी सिएर लाउने।
कस्तो टोपी लाउँथे चिसो भएर?
यो खाँडीको जो एउटा लुगा सियो भने अलिकति बच्यो, लुगा बच्यो भने त्यसैको सिएर टोपी लाउने। ढाका टोपी लाउनै पर्छ भने ढाका टोपीको चलन थियो। तर भातगाउँले कालो टोपीको चाहिँ थियो है।
भातगाउँको कालो?
भातगाउँले टोपीको चाहिँ र भातगाउँ गाउँ गाउँ भातगाउँमा बुन्थ्यो कालो टोपी। भातगाउँले कालो टोपीको चाहिँ चलन थियो। अघि पछि चाहिँ र टोपी चाहिँ हुनुपर्छ अघि त्यही टोपी हो। अहिले जो भातगाउँले ढाकाको टोपी बनाएछ नि, सिलाइको ढङ्ग चाहिँ त्यही हो, पर जस्तो पनि टोपीले चाहिँ टोपी लाउने चलन चाहिँ थियो।
कहिलेबाट चाहिँ यति धेरै यो प्रचलनमा आयो ढाका टोपी?
यो चलन त अब राजा महेन्द्रका पञ्चायती व्यवस्थादेखि आएको बाबु। यो ढाका टोपीको ज्यादा नै ढाका टोपीलाई महत्त्व दिने र दौरा सुरुवाललाई महत्त्व दिने यो चाहिँ र राजा महेन्द्रका पालामा।
ए, पञ्चायत व्यवस्था। पहिला तपाईँहरूको त्यो केटाकेटी हुँदाखेरि दौरा सुरुवालहरू लाउँथ्यो त गाउँ गाउँमा मान्छेहरूले?
आइमेले पनि लाउने, सुरुवाल यत्रो जाङ भएको लाउनु पर्थ्यो अघि, अनि दौरा त्यो माथि दौरा,
होइन, पञ्चायतमा होइन कि तपाईँहरू केटाकेटी हुँदा लाउँथे?
त्यो माथि दौरा। पहाडतिरका मान्छेहरूले चाहिँ तल माथि चोलो हगि, तल चाहिँ यसो घाग्रा जस्तो बनाएर पहाडको बच्चाहरूलाई लगाइदिने। यहाँ काठमाडौँको नेवारहरूले चाहिँ र यत्रो झोलाङ झोलाङ परेको सुरुवाल लाउने जाङवाला, अनि त्यो आइमेहरूले, अनि दौरा यहाँ घुँडासम्मसम्म आउने दौरा तना नै कसेर लाउने, त्यस्तो लाउँथ्यो। अनि केटाहरूले चाहिँ त त्यही सुरुवाल र कमिज दौरा लाउने, दौरा सुरुवाल लाउने सबैले चलनै त्यही, पोसाकै त्यही थियो गाउँतिर।
ए, काठमाडौँमा चाहिँ गाउँमा?
सहर बजारमा, गाउँमा पनि अब बिहा बटुल यसो उसो त्यसलाई त धेरै इज्जतको पोसाक भन्थ्यो नि दौरा सुरुवाललाई त। नभए त गाउँको मान्छे त कछारै धेरै कस्ने,
कछाड।
धेरै जस्तो जातिहरूले चाहिँ सिएको लुगा नलाउने क्या बाबु। अब राजदरबारमा जानु पर्यो भने एक जोर सिलाएर राख्यो अनि लाएर जाने, नभएदेखि त्यही यताबाट ल्यायो यहाँ गाँठा पार्यो, यताबाट लग्यो यता गाँठा पार्यो, त्यो एउटै लुगा। त्यस्तै यहाँ पछाडि हाल्नु पनि हुने गादा भन्छ नि जसलाई, त्यस्तै गादा लाउने,
अहिले पनि त्यो अहिले पनि कल्चरल ड्रेसको रूपमा चाहिँ लगाउँछ नि होइन?
कछाड कस्ने अनि माथि भोटो लायो अनि गादा कस्यो हिँड्यो। त्यस्तै चलन जुन जातको पनि त्यही थियो त्यो बेलामा, त्यही पोसाक एउटै जहाँ जाँदा
ए, जुन जातको पनि। कछाड कस्ने त धेरै पछिसम्म पनि थियो जस्तो लाग्छ कि मलाई, जस्तो अलिक गर्मी हुने ठाउँतिर धेरै जसो अलिक पछिसम्म यो 40को दशक होइन को अन्तिमसम्म पनि।
ए बाबु, हाम्रो दनुवारहरू सिएको लुगा लाउँदैनथे, लोग्ने मान्छे पनि आइमाई मान्छे पनि। लोग्ने मान्छेहरू ज्यादा नाङ्गै बस्ने, जाडो भयो भने यसो एउटा खास्टो ओढ्यो अनि गर्मी थलो अब घाँस नाङ्गै बस्थे।
हजुर।
त्यस्तो आइमाई मान्छेले पनि सिएको लुगा नलाउने, यसो गरेर यो फरियाको यसो दुईवटा टुप्पा यहाँ कम्मरमा कस्यो अनि यहाँबाट यसो हालेर अनि त्यही मुजियाएर त्यही फरिया लाउने, एउटै लुगाले सबै तल माथि सबै ढाकेको हुने, त्यस्तो चलन थियो। धेरैजसो सिएको लुगा नलाउने, त्यस्तै गादा सादा यसो उसो भेरेर बस्थे, त्यस्तो चलन।
अर्को एउटा पनि इम्पोर्टेन्ट प्रश्न सोधेँ होइन, तपाईँ 3 सालमा काठमाडौँ आएको मान्छे, अघि पनि मैले भनेँ होइन, यो काठमाडौँको उपत्यकामा आउँदाखेरि नि कतिवटा घरहरूमा चाहिँ टोयलेट थियो त्यति बेला, बाथरुम हुन्छ नि?
ए बाबु, बाथरुम टोइलेटहरू त खालि राजदरबारमा मात्रै, अरू सबै बाहिर दौडेर जाने, सबै बाहिर त्यसै बस्ने।
बाथरुम पाइखाना त धेरै पछि 3 साल 4 सालमा त धेरै सभ्य भइसकेका मान्छे।
ए त्यति बेला काठमाडौँका मात्रै?
2003 राजधानीमा त अब धेरै सुध्रिसकेको होइन। बाहिरबाट मोटर बुगेर ल्याउँथे, बुगेर ल्याएर यहाँ चला। तर काठमाडौँ सहरभित्र पिच भएको थिएन बाबु 3 सालमा।
कहीँ पनि थिएन
पिच, कालो पिच थिएन, खालि त्यो उसको खरन्जा,
इँटाको
इँटाको खरन्जा ओछ्याएको। अनि भक्तपुरबाट लरी चल्दो रहेछ, लरीमा चढेर जाउँ भनेर लरी चढेर आयौँ यहाँ पुतली सडक तक आउँदाखेरि झन्डै 4 माना जति त्यो इँटाको धुलो निस्किएको, जिउ टकटकाएर नि, हाम्रो जिउ टकटकाएर भने त्यसरी थियो चलन थियो।
जिउ त। ए
यहाँबाट वीरगन्ज जानु पऱ्यो, पैदलै जाने भीमफेदी अम्लेसगन्ज त, अम्लेसगन्जमा रेल चाहिँ आइसकेको थियो 3 सालमा।
अम्लेखगञ्जमा
रेल आइसकेको। अनि यहाँबाट पैदल गएर अम्लेसगन्जमा अनि रेलमा चढाएर अनि वीरगन्जतिर जानु पऱ्यो भने जाने, त्यस्तो चलन थियो।
यही ठाउँमा आएर बसेँ म 3 सालमा भन्नु भएन। अब यो ठाउँको वरिपरिका मान्छेहरूले
म पाएकै यही ठाउँ हो बाबु।
पाएको?
त्यो पिपलको रुख छ नि, त्यो पिपलको रुख, हजाम बस्ने पिपलको रुख हाम्रा जिजु बाजे नयनसिंह घले कर्नेलले रोपेको।
यो यहाँ छेउको?
हजाम बस्ने पिपलको रुख छैन त्यहाँ वारिपारी, ती पिपलका रुखहरू।
अँ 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 त्यो दुईवटा पिपलको रुखै।
त्यो पिपलको रुखबाट सोझै ज्ञानेश्वर निस्किने बाटो छ नि, त्यो बाटोदेखि माथितिर ग्यालेक्सी स्कुल अहिले छ, त्यो बाटोदेखि मुनतिर त्यहाँ घले घर भन्ने थियो बाबु।
हजुर।
500-600 परिवार बस्थ्यो दुईवटा घरमा, ठुलो ठुलो घर थियो। पहिले टुँडिखेल सम्झाउँदाखेरि नयनसिंह घले कर्नेल, हजुरिया कर्नेल रणदीप शाह भन्ने एउटा राजा थियो अरे।
अँ अँ
अनि त्यो चाहिँ र राजा, अनि भाते ढिकुरा जस्तो ढिकुरा ढिकुरी उसमा टुँडिखेलमा त्यो मैले पनि दुईवटा ढिकुरा चाहिँ मैले देखेको कुन बेलामा भने लखनऊमा जब पल्टन पठाउनु थाल्यो हगि, लखनऊमा के हमला भएर भारतले सहयोग मागेर लखनऊमा नेपाली पल्टन जाने बेलामा त्यो पल्टन गएको हेर्नलाई बसेको बेलामा त्यो पछि त्यो खेलकुद ग्राउन्ड बनायो नि, त्यही बेलामा भत्कायो तिनीहरूले त्यो ढिकुरा।
टुँडिखेलमा। अँ
राजाको गद्दी राखेर यो टुँडिखेल सम्याएको हुनाले अनिखेरि त्यो ढिकुरालाई राखी छोडेको थियो तिनीहरूले। र त्यो त्यसरी हजुरिया कर्नेल हुँदाखेरि हाम्रा कर्नेली बजै निकै बाठी रहेछ। अनि बाजेलाई कहिले मालपुवा र आलुको तरकारी, कहिले आम्लेट र तारेको चिउरा यसरी पोलेर पठाउँदाखेरि राजाको भाग अलग, बाजेको भाग अलग पठाइदिने। अनि खाजा भोग त लाग्ने रे भए, राजा भए पनि भोग लाग्ने नै भए, सबै भोग। अनि खाएपछि यो कर्नेलीले साह्रै सेवा गर्यो भनेर अनि त्यो अचेलको त्यहाँ भेटनरी हस्पिटल र त्यो ऊ भएको त्यही ठाउँमा नर्कट घारी थियो अरे, त्यो नर्कट घारी फार्न लाएर ती नै हाम्रा बाजे बजैको घर थियो अरे। मेरा मावली बाजे, मेरा आमाका बाबु चाहिँ र त्यो नयनसिंह घले कर्नेलको अन्तरे ज्वाइँ माइली छोरी 12 विषयको घलेहरूलाई दिँदाखेरि उहाँ दोलखा भ्युसिन थानमा दोलखामा बिहा गर्नु हामी जन्ती आउँछौँ, त्यहाँ आइज छोरी लिएर भनेछ। अब त्यो हजुरिया कर्नेल जस्तो मान्छे त्यहाँ गयो। अनि अब झटपटमा बिहा हुने, पात गाँस्नु पाएन, के गर्ने भन्दाखेरि ए बिरे गुरुङलाई भन्नुपर्छ भनेर बिरे गुरुङ भने चाहिँ र त्यहाँको भोटे घोडाहरू नेपाल सरकारलाई बेच्ने, अनि त्यही नेपाल सरकारसँग बसेर जुवा खेल्ने रे त्यो बिरे गुरुङ बुढा। अनि त्यही बिरे गुरुङको कान्छो छोरो चाहिँ र त्यो नरबहादुर गुरुङ भन्ने मेरो मावली बाजेको नाम। अनिखेरि त्यहाँ बिहास्याह गरिसकेपछि एउटा केही पनि एउटा चम्मच पनि हराएको होइन अरे, एउटा कचौरा पनि हराएको होइन अरे। 18-19 वर्षको मान्छेको दुईवटा छोराछोरी पाएर एउटा स्वास्नी मरिसकेको नरबहादुर गुरुङको। अनि त्यसो भएको हुनाले अनि साह्रै उहाँको काम मन परेर लु छोरीहरू थुप्रै रहेछन् कर्नेलका, हजुरिया नयनसिंह घले कर्नेलका, अनि लु एउटा छोरी रोज भनेर छोरी रोजेर ती नै बिहा गरिदिएछन्। अन्तरी छोरी रोजेछन् मेरा बाजेले, ती नै बिहा गरिदिएको। त्यही अन्तरी छोरीबाट जन्मिएको छोरी चाहिँ र मेरो साइली छोरी मेरो आमा, हामी ती यो अहिले दिपक जर्नेल यो पल्लो घर चाहिँ र छोरापट्टिको नाति पलाती खलाती अब के हो, हामी चाहिँ छोरीपट्टिको। तर हाम्रो फुपू चेलो मामा चेलो चल्ने भएको हुनाले मेरा आमालाई चाहिँ र दाजुभाइको छोरालाई दिएको हुनाले घलेलाई पर्यो। त्यस्तो त्यो बेलामा त्यो यहाँ त ठाउँ ठाउँमा धेरै ढिकुरा ढिकुरीहरू फोडे बाबु। यो बलौटा चाहिने कि बलौटाको ढिकुरा हुँदो रहेछ त्यो।
ए बालुवाको लागि।
बलौटालाई घर बनाउन, यत्रो घर बनाउन कहाँबाट बलौटा ल्याउनु लु भन्नुहोस् त बाबु।
मैले खास सोध्न खोजेको नि, त्यति बेला त यो काठमाडौँ उपत्यकामा धेरै मान्छे के यहाँको स्पेसल्ली यो काठ एरियामा बस्ने मान्छेहरूले त बाथरुम बनाउँदैन थिए,
बाथरुम साथरुम केही थिएन, पछि तक त पनि थिएन।
कहाँ जान्थे तिनीहरू? सबै खोलाको किनारमा हो।
खालि बाहिर जाने, बाहिर जाने। अब यसो अलि ठुल्ठुला मान्छेहरूले चाहिँ बनाउँथे। एउटा बनायो आमामा त्यो टाँट लागेर बसिरहनु भने बाथरुम पाइखानाको लागि त्यो पछि तक थियो। एउटा घरमा एउटा बाथरुम पाइखाना हुने हो कि। अनि सबभन्दा गाह्रो के भनेदेखि अब ठुल्ठुलो खाल्टो गर्ने, खाल्टो भरिएपछि त्यसलाई छुने कसले, सफाइ गर्ने कसले? त्यो बेलामा अब च्यामे स्यामे त पछि पछि भएको, पहिले राजदरबारको मात्रै काम गर्थे उनीहरूले, आम जनताको काम गर्दैनथे
अहिले जस्तो बागमतीमा लगेर सिधा बगाउँदैन थिए।
त्यस्तो बगाउँदैन थियो। त्यसरी मिलाउने ज्ञान पनि थिएन, ताकत पनि थिएन नि। अब त्यो कुलो खनेर लगेर अब रुद्रमती भन्छ धोबी खोलालाई पूजा गरेर बिहानभरि बिहानभरि जे भएका बुढाबुढी खोलाभरि बसेर मुख धुन्थे, ती जप गर्थे, ती पाठ गर्थे, ती पूजा गर्थे, ती नुहाउँथे, ती धुवाउँथे। सबै जे भएको सहरको मान्छेहरू लुगा धुन अहिले पो घर घरमा धारा आएर घर घरमा लुगा धुने भयो। पहिले त सबै त्यही खोलाको छेउमा जाने त हो नि लुगा धुनु।
ए रुद्रमती भन्नुहुन्थ्यो,
त्यो रुद्रमतीमा, मनमतीमा,
विष्णुमती।
उसमा टुकुचामा सबै त्यहीँ गएर लुगा धुने त हो नि बाबु। कहाँ घरमा खानेपानी नि त्यही, खानेपानी त्यही, कहाँ अर्को पानी कहाँबाट आउनु?
ए खाने पानी पनि त्यही।
ढुङ्गे धाराहरू, के ढुङ्गे धाराहरू भएको ठाउँमा ढुङ्गे धारा, यसै कारणले ढुङ्गे धारा थुप्रै छन्, यहाँ पनि थुप्रै छन् ढुङ्गे धाराहरू।
पानी मात्रै आउँदैन अहिले, अहिले चाहिँ पानी आउँदैन नि,
पहिले पानीको अहिले पनि आउँछ कुनै कुनै ढुङ्गे धारामा, जेठ असारमा पानी आउँछ, हिउँदोमा आउँदैन।
कुनै कुनैमा आउँछ। ओके, मैले यति धेरै कुराहरू किन उठाएँ भने नि, अब अहिले मान्छेहरू हाम्रो धर्म संस्कृति पहिचान इतिहास सबै कुरा मेटियो भन्छन् होइन। अब हाम्रो धर्म संस्कृति पहिचान इतिहास होइन, यो जगेर्ना गर्नको लागि चाहिँ यी कुराहरूले अलिकति मद्दत गरोस् भनेर मैले अलिकति उठाइदिएँ कि।
हजुर हजुर। होइन, पहिले यो हाम्रो नेपाल राज्य चाहिँ बाबु यति मलाई लाग्छ भारत धेरै जात जात जाति भएको देश भनेको के भारत भन्छ, भारतभन्दा धेरै यहाँ छ जात जातिहरू।
ए जात जातिको
अब त्यस्तो विधि जात जाति भएर पनि यहाँ जातीय सङ्घर्ष भएन। भारतमा नि भएको होइन, हाम्रो यहाँ पनि भएको होइन। भारतमा नि ऊ बाहिरबाट मुसलमान आए, तिनीसँग झगडा भयो, आपसमा झगडा हाम्रो भएन कहिले पनि। हाम्रो एउटा संस्कार संस्कृति हाम्रो परम्परा नै यस्तो कि एक दुसरालाई मिलेर बस्ने, एक दुसराको धर्मलाई कदर गर्ने, त्यस प्रकारको संस्कारमा हामीहरू हुर्केको हुनाले नेपालको पनि कहिले आपसमा लडाइँ हाम्रो छ त खै, तँ यस्तो, तेरो लुवाई भएन, तेरो खुवाइ भएन, त्यसलाई त अहिले दोहोरी गाउँदाखेरि ऊ नभई हुँदैन, गुरुङ र मगरको लुवाई खुवाइ नभई हुँदैन दोहोरी गाउनेले।
छैन।
अब संस्कार संस्कृतिहरू देखाउनु पर्यो भने पनि तपाईँ देखिहाल्नु भएको छ, छेत्री बाहुनको साथसाथमा गुरुङ, मगर, तमाङ, शेर्पाहरूको लुवाई खुवाइ पनि सबै देखाएको छ, कदर गरिएको छ, मान सम्मान दिएको छ। त्यत्रो इन्डियामा त्यत्रो लडाइँ गर्ने मुसलमानहरू नेपालमा आएपछि उनले पनि अप्नाए, यहाँकै परम्परा नअपनाइकन त भएन नि त। जस्तो संस्कारमा हामीहरू बसेका छौँ, हामी उसमा चर्चमा गएर पनि ढोक्याएकै छ, उसमा गएर नि हामीले त भगवान् जसरी मानेको छौँ, एउटा भगवान भनेको सबैले मान्नुपर्ने एउटा शक्ति हो, त्यसलाई मान्नुपर्छ भन्ने छ। यो तेरो भगवान, यो मेरो भगवान, यस्तो भयो त्यस्तो लडाइँ झगडा हाम्रो देशमा कहिले भएन त्यस प्रकारको। त्यसरी मिलेर बसेको। भारतमा पनि भारतीयहरू त्यसरी नै मिलेर बसेको, हामी पनि त्यसरी नै त्यस प्रकारको संस्कारमा हामीहरू पलेको मान्छेहरू परेको। हाम्रो गाउँले संस्कार पनि त्यो अर्काको टिका टिप्पणी गर्ने होइन, हाम्रो संस्कार नै दिएर खाने। घरमा आएको मान्छेहरूलाई, बेलुका बास बस्न आएको मान्छेहरूलाई कहिले पैसा लिँदैन थियो बाबु। म माननीय सम्मान 45, 36, 36, 37, 38, 39, 40, 40 सालपछि म सम्मान्य भएँ। अनि देश घुम्न थालेँ मैले। चिनेको मान्छे झन् सम्मान्य भनेपछि त के पैसा लिन्थ्यो बिचरा, त्यसै खानु दिने भनेदेखि ज्यादातर लिँदैन। न बेलुका आएको पाहुनाहरूलाई आफ्नो घरमा जे जस्तो छ त्यस्तो खाना दिने हाम्रो चलन, परम्परा, संस्कार, संस्कृति।
अहिले त लखट, अहिले त लखट छन्।
अहिले त पैसा नभइकन त हुँदै हुँदैन।
पैसा के होइन, त्यो कमर्सियल्ली खोलेको छ भने पैसा, नत्र कसै घरमा बास।
जे छ आफ्नो घरमा जे छ नि त्यो नभए पनि अन्तबाट जम्मा गरेर ल्याएर जुटाइदिन्छ, तर पैसा लिन्छ।
ओके आमा, अर्को एउटा कुरा नि, जस्तो त्यति बेला अब काठमाडौँमा कसरी आउँथ्यो नुन अनि सिन्धुलीमा कसरी आउँथ्यो नुन
हजुर बाबु, त्यो बेलामा पहाडी क्षेत्रमा पहाडकै नुन,
भन्नाले
पहाडमै ठुल्ठुलो नुनको खानी छ,
त्यो नुन खान्थे,
पोखरी छ नुनको,
खान्छन् र त्यो नुन?
त्यही खाने त हो नि पहिले पहाडियाहरू। मेरा जस्तै तामाकोसीको मेरा बाजेहरू हो कि मावली बाजेहरू, उनीहरू खालि पहाडको नुन ल्याएर खाने।
हजुर, पहाडको भन्दा भोटबाट ल्याउँथ्यो।
भोट बाटो त्यहाँ उतापट्टिको अब त्यहाँ समुद्र आएको पानी सानी होला त्यहाँ, त्यहीँ बाटो सिधे नुन पहाडै छ अरे। सिधे नुन भनेको त बाबु पहाडको नुन हो नि त, ढुङ्गे नुन, सिधे नुन भनेको भने त्यस्तो नुनहरू ल्याएर खाने।
ए सिरे नुन भनेको चाहिँ पहाड खोज। ए
तराईतिर चाहिँ र अब इन्डियाबाट आउँथ्यो समुद्रको नुनहरू, त्यस्तै खाने चलन। मलाई म मेरो मावलीमा म 7 वर्षको हुँदा मेरो मावलो गएर बस्दाखेरि खालि पहाडको भोटे नुन ल्याएर खाने।
त धेरै सकस थियो अरे है नुनको लागि त्यति बेला, धेरै सकस थियो नुनको लागि चाहिँ मतलब
फारो गरेर खाने नि त फेरि नुन।
नुन। अहिले जस्तो पसल पाइहाल्दैन थियो किन्नलाई, सक्यो भने।
अब तपाईँको एक पाथी नुनको 3 पाथी 4 पाथी मकै दिएर लिएर आउनुपर्ने। टन्न पुगेर गएपछि 2-4 एक मुरी धान पुगेर गएपछि अनि त्यसपछिबाट त्यो नुन त थोरै तर गरुङ्गो हुने, त्यस्तो लिएर आउँथे, साटेर ल्याएर त्यसरी खाने। त्यस्तो परम्परा भएको हामी नेपालीहरू मेहनती पनि इमान्दार पनि बाबु। यो अहिले फटासटा त अहिले यो अनेकको आयो, अनेक सङ्गत भयो र मात्रै हामी नेपाली फटा भएका, नभए साह्रै इमान्दार हामी नेपालीहरू। अर्कालाई ठगेर खाउँ, अर्कालाई लुटेर खाउँ, अर्काको चोरी गरेर खाउँ भन्ने यस्तो भावना नभएको हामी नेपालीहरू। र साह्रै दया भएको, अर्कालाई सघाउने प्रवृत्ति भएको त्यस्ता मान्छेहरू हामी। अब अहिले आएर सङ्गते जायते फलम, विश्वभरिमा जो फैलिएको छ सङ्गतहरू, त्यसको असरले गर्दाखेरि अहिले यस्तो भएका छौँ। नभए त धेरै दया भएको नेपालीहरू, धेरै सहनशीलता भएको हामी नेपालीहरू।
अहिले त नेतादेखि जनतासँग सबै फटा,
अहिले साँचो भनौँ भने नेपाल सम्हाल्ने नेतै छैन। नेपालको समस्यालाई बुझेको, नेपालको नेपालीहरूको समस्यालाई अध्ययन गरेको छैन। अब 5-5 चोटि प्रधानमन्त्री भइसकेको, 3-3 चोटि प्रधानमन्त्री भइसकेको मान्छेहरूलाई त देशको समस्या त कण्ठस्थ हुनुपर्छ र उसले धेरै सोच्नुपर्ने आवश्यकतै छैन नि बाबा। 3 चोटि 4 चोटि प्रधानमन्त्री भएको मान्छेले त कण्ठस्थ हुनुपर्छ।
उहाँहरूलाई आफ्नो समस्या मात्रै कण्ठस्थ छ।
ट्याक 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 अब कहिले सुधार ल्याउने, कसले सुधार ल्याउने त? यहाँ त सुधार ल्याउने मान्छे नै भएन, नेता नै छैन देशलाई बुझ्ने।
देशको समस्यालाई बुझ्ने, नेपाल र नेपालीलाई बुझ्ने। राम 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 राम। नेपाल जस्तो धरती बाबु पाउनु धेरै गाह्रो छ। यहाँ त जे गरे पनि हिरा फल्छ, स्वर्ण फल्छ। यस्ता नवरत्न फल्ने ठाउँमा हामीले यसरी दुःख पाएर बसेका छौँ। यहाँ एउटा नेपालीले बाँच्नुलाई धेरै कठिनाइ गर्नै पर्दैन। यसो गाउँतिर एकान्त थलोमा गएर 5 बोट निबुवा रोप्यो भने 3 वर्षदेखि फल्न थाल्छ। त्यही निबुवाको चुक बेचेर पनि हामी बाँच्न सक्छौँ, हाम्रो परिवार हामीले पाल्न सक्छौँ। त्यस्तो यो धरती, त्यस्तो यो देश। अब लन्डनमा गएर यसो गर्छु, दिल्लीमा गएर यसो गर्छु, बम्बईमा गएर यसो गर्छु भनेर सक्दैन। तर हामी यहाँ बसेर सक्छौँ। किनभने काठमाडौँमा बसेको मान्छे त्यही शिवपुरी लेकको एउटा जङ्गलमा गएर 5 बोट निबुवा रोपेर बसेर बाहिरका ऋषिहरू त आएर शिवपुरी बाबा बसे, खप्तर बाबा बसे, उनले आफ्नो धाम बनाएर जानुभयो भनेदेखि यो पहिलेदेखिकै ऋषिहरूको एउटा आत्मबल जगाउने थलोहरू, त्यस्तो आबहावा वातावरण भएको थलोहरू भएको हुनाले अहिले पनि त्यो चिज छँदैछ, त्यस प्रकारको एउटा क्षमता वातावरणमा।
ओके आमा, आज होइन म राजनीतिक कुराकानी गर्छु भन्न ठानेको, तर एकदमै होइन अर्कै कुराकानी भयो, हाम्रो धार्मिक सांस्कृतिक होइन त्यति बेलाको तत्कालीन परिस्थितिको बारेमा कुराकानी भयो।
ल बाबु, अर्कै कुरा बोले।
धन्यवाद दिन चाहन्छु आमालाई एकदमै।
ल बाबु, यसरी आइदिनु भयो, सोधिदिनु भयो। अहिले यो कुराले महत्त्व नदिए पनि म मरेपछि महत्त्व दिन्छ यस्तो कुराहरूले। भद्रकुमारी घले यसो यसो भन्थ्यो भनेर।
जस इतिहास हाम्रो जीवित रहन्छ। हस्, thank you.
धन्यवाद बाबु, आइदिनु भयो।
हस्।